यसमा जोडिनको लागि हामी सहज छ, हरेक जिल्लामा नगर कमिटीहरू बनिरहेको छ र यसको केन्द्रीय कार्यालय काठमाडौँमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र सोसियल जुन हाम्रो योगदानको फेसबुक पेज छ या डाइरेक्टली ओम उप्रेती मेरो फेसबुक प्रोफाइल पेजबाट पनि उहाँहरू आबद्ध हुन सक्नुहुनेछ। हालै पनि हामीसँग यो तपाईँको प्राथमिक उपचार बाहेक वाटर रेस्क्यु पनि छ है। त्यसपछि गएर आगोले पोलेको घटनाहरू अब विभिन्न आगलागी हुँदाखेरिमा, त्यसै गरेर बाढी पहिरोमा एउटै विपदमा पनि भयो र सरसफाइमा हामीले गर्न सक्छौँ। त्यसपछि जनचेतनामूलक, सर्पले टोक्यो भने बाँध्ने नगर्ने या काट्ने या रगत त्यो चुस्ने ओर्ने गर्नु बिल्कुलै भएन तपाईँहरूले। र पोटास पानीले धुने, साबुन पानीले धुने यो सब गरेर नबस्ने र तुरुन्तै अस्पताल जाने क्रम गर्ने र अस्पताल लाँदाखेरमा चाहिँ उसलाई धेरै मुभमेन्ट हुन नदिने, हिँड्न ओर्न दौडिन नदिने, सकेसम्म गाडीमै राख्ने। कतिपय जनमासमा चाहिँ छुँदाखेरमा भोलि झन्झट हुने, समस्या हुने यस्ता घटनाहरूले भनेर छुन डराउनुहुन्छ, यो गर्नु हुँदैन। र अहिले धेरै अपडेट छ प्रहरीमा पनि, तपाईँलाई त्यति धेरै अप्ठ्यारो पार्नुहुन्न। तर तपाईँहरूले के चाहिँ गर्नु पर्यो भने एभिडेन्स राख्नुपर्छ, सकेसम्म भिडियोहरू बनाउने र सहयोग गरेको बेलाको भिडियोहरू कसैलाई खिच्न लगाउने, सोसियलमा चाहिँ सकेसम्म बरु नहाल्ने पर्मिसन बिना, र त्यसलाई चाहिँ हामीले प्रहरीमा बुझायौँ भने चाहिँ यसले हामीसँग त्यो रेकर्डिङ रिपोर्टिङ हुन्छ, इन्सिडेन्ट रिपोर्टले चाहिँ एकदम सहज हुन्छ, कुनै झन्झट हुँदैन। सामाजिकलाई मिलाएको छु, मैले व्यवसायलाई मिलाएको छु, मैले आफ्नो स्वास्थ्यलाई मिलाएको छु, मैले परिवारलाई मिलाएको छु र मैले दैनिकी जीवनमा साथीभाइहरूसँग सङ्गतलाई पनि मिलाएको छु र सोसियलमा पनि म एक्टिभ छु र एभ्रिथिङलाई यो सहज त गाह्रै छ। जे तपाईँ गर्नुहुन्छ त्यसलाई एउटा नमुना बनाउनुहोस् जीवनमा, होइन? तर पद र पैसाको हामी पछि नलागौँ, होइन? के गर्दै हुनुहुन्छ अगाडि, त्यो कामले के सन्तुष्टि मिलिरहेको छ र त्यसलाई चाहिँ ध्यान दियो भने पक्कै पनि इन्ट्रेस्ट हुनु पर्यो व्यक्तिमा, उसमा चाहिँ हामीले अलिकति इच्छा हुनु पर्यो मनैबाट। र मलाई त के लाग्छ भने धेरैले त मलाई पागल पनि भन्नुहुन्छ। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने पक्कै पनि म एउटा यही सूचनाको लागि जन्मेको थिएँ देशमा र मैले धेरै जीवन बचाउनुपर्छ र यसैको लागि म जन्मेको हुँ भन्ने मलाई लाग्छ। मैले अनि के देखेँ भने पानीमा डुबेको व्यक्तिलाई पेटमा थिच्ने, सर्पले टोक्दाखेरिमा बाँध्ने, उल्टी गराउने विष सेवनमा, होइन, फेन्ट हुँदा हात मात्रै मालिस गर्ने, हार्ट एट्याक हुँदाखेरिमा स्टार्टमै सुताउने, है, अरू यस्ता धेरै कुराहरू छन्। नाकमा रगत बग्यो भने माथि गर्ने, यो टोटल्ली डिफ्रेन्ट फरक जब पाएपछि मैले यो चाहिँ मैले देशको लागि गर्नुपर्छ। मलाई नेतै बन्नु छ भने समानुपातिकमा मैले 1-2 करोडमै बन्छु नि, म किन यत्रो दुःख गर्नुपर्छ यहाँ, त्यो तपाईँहरूलाई थाहा छ। अब दोस्रो कुरो, देशमा यति धेरै च्याउ जस्ता पार्टीहरू छन्, भोलि योगदान राष्ट्रलाई पार्टी बन्ने हो कि भन्ने कति प्रश्न आउँछ। हजारौँ भयो भने योभन्दा चाहिँ के फरक पऱ्यो त उहाँहरूलाई, होइन? हुनसक्छ भोलि देशको माग होला, यसमा झस्किनु पर्ने कुरै छैन। राम्रो छ भने हुनसक्छ भोलि हामीले देश चलाउनु पर्ला।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश रुवालीको तर्फबाट आजको यस एपिसोडमा मैले हजुरहरू सामु मेरो गेस्ट उपस्थित गराइसकेको छु। आजको मेरो गेस्ट हुनुहुन्छ योगदान राष्ट्रको लागि। यो एउटा अभियान अहिले पछिल्लो अवस्थामा नेपालको कुना कुनामा प्रख्यात रूपमा चलिरहेको अवस्था छ। यो योगदान राष्ट्रको लागि कस्तो खाले अभियान हो र यसको कार्यहरू के के हुन् भन्ने कुराको जानकारी हामी तपाईँहरू सामु दिन चाहन्छु। म ढिलो नगरिकन आज मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा सरलाई यहाँलाई स्वागत छ। सर
धन्यवाद र नमस्कार सम्पूर्णमा।
मैले पृष्ठभूमिमा त अलिकति बताएँ, वास्तवमा योगदान राष्ट्रको लागि यो कस्तो खाले संस्था हो सर, संक्षिप्तमा हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
हजुर, योगदान राष्ट्रको लागि नामै अब सुनेर नै उहाँहरू पनि एकदम प्रभावित हुनुहुन्छ र यो संस्थाले विपदमा र दुर्घटना हुँदाखेरिमा सहयोग गर्ने र देशमा कुनै पनि महामारी, विपद या यस्तो घटनामा चाहिँ स्वयंसेवाको भूमिका निर्वाह गर्ने र हामीले जति सक्दो युवा र सम्पूर्ण देशवासीलाई चाहिँ पर्याप्त रूपमा तालिम दिने यस विषयमा र उहाँहरूलाई सक्षम र दक्ष बनाई देशभरि नै कुनै पनि दुर्घटना या विपदमा चाहिँ सहयोग गर्ने नै यस संस्थाको उद्देश्य। हजुर,
सरस्वती हेर्दाखेरि बुझ्दाखेरि हामीले प्राथमिक उपचार नै यसको मेन ध्येय हो।
हाललाई प्राथमिक उपचारलाई नै हामीले प्रायोरिटी दिएका छौँ र पहिलो हामी स्वस्थ र सुरक्षित रहौँ र पछि त्यसमा धेरै कुराहरू जोडिनेछन्। हजुर
जस्तै यो प्राथमिक उपचार सम्बन्धी हजुरको योगदान राष्ट्रको लागि एउटा अभियान स्वरूप नै राष्ट्रव्यापी रूपमा तपाईँहरू हिँडिरहनु भएको छ र विभिन्न सेक्टरमा हिँड्दाखेरि कस्तो कस्तो खाले चाहिँ यो प्राथमिक उपचार सम्बन्धी समस्याहरू चाहिँ हजुरको अभियानमा हजुरले देख्नुभयो सर?
हजुर। समस्या त सबभन्दा ठुलो कुरो हामी जब तालिम दिन जान्छौँ हरेक क्षेत्रमा, सहर होस् या दुर्गम, र यो क्रममा चाहिँ के हुन्छ भने व्यक्तिहरूमा हामी आउनुहोस् न त तालिम गर्नुहोस् निःशुल्कमा भन्दा पनि भत्ता कति छ भन्ने त्यो चुनौती त्यही नै छ समस्या चाहिँ। र अलिकति राज्य पक्षबाट पनि सरकारतर्फबाट पनि त्यति राम्रो सहज हामीलाई हुन सकेको छैन। किन भन्दा हामी कुनै पनि राजनीतिक दलहरूसँग प्रत्यक्ष हामी संलग्न छैनौँ र एउटा स्वच्छ एउटा सामाजिक अभियान भएकोले गर्दा अलिकति अप्ठ्यारो त हामीलाई चुनौती छ र तर जनताले पनि बुझिदिनु भएको छैन यो अभियानलाई, कहिलेकाहीँ अप्ठ्याराहरू हुन्छन् यसमा।
हजुरकै भनाइलाई उद्धृत गर्ने हो भने पछिल्लो अवस्थामा यो योगदान राष्ट्रको लागि जनताहरूले बुझ्दाखेरि क्वेसन तपाईँहरूले प्राथमिक उपचारसँगै बढी चाहिँ फोकस हुनुभयो, तर त्यहाँ जाँदाखेरि जनताहरूको कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूको कस्तो खाले अभियान रहेछ यो र यो बडो प्रभावित हामीले पायौँ र पछि गएर हामीले यो चाहिँ यो तालिम लिएर सिकिसकेपछि धेरै ठाउँमा लाभान्वित भएको केसहरू छ सर?
हजुर हजुर। पहिलो कुरो त म जनताले कसरी बुझेनन् भन्दा पनि भन्ने कुरोमा म जान्छु। किन भन्दा जो योगदानमा आबद्ध हुनुहुन्छ, तालिम लिनुभएपछि उहाँहरूले यस्तो त सस्तै छैन देशमा भन्नुहुन्छ, एउटा खुसीको कुरा। तर बाहिरी रूपमै हेर्दाखेरिमा नबुझेर के छ भने चलन, यो त आइएनजी होला, विदेशबाट कुन देशबाट डलर आइरहेको छ होइन, यो त यहाँ त डलर पाइन्छ होला भन्ने चाहिँ त्यो एउटा चाहिँ जुन यो भइरहेको पनि छ देशमा, यसले गर्दा हामीलाई असर परेको हो खास गरेर। र अर्को कुरो चाहिँ तपाईँको यसको अब प्रभावकारिता धेरै छ। हामीले हरेक दिन हाम्रा भोलिन्टियरहरूले जसले तालिम लिनुभएको छ उहाँहरूले चाहिँ धेरै दुर्घटनामा मान्छेहरू बचाउनु भएको छ होइन। सडक दुर्घटनामा, जस्तै खाना खाँदा अड्केको घटनाहरूमा, करेन्ट लागेका, विष सेवनमा, पानीमा डुबेका घटनाहरू, हर चिजमा चाहिँ हाम्रो दिनहुँ धेरै व्यक्तिको जीवन बचिरहेका हामीसँग रिपोर्ट आइरहेका छन्। यो चाहिँ
यो वास्तवमा तपाईँहरूले गरिरहेको अभियान त एउटा सरकारको पनि त दायित्व हो, त व्यक्तिगत रूपमै तपाईँले यो आफूले अभियान लिएर हिँडिरहनु भएको छ, यो अभियान सरकारले गर्नुपर्ने अभियान तपाईँले नै किन गरेर हिँडिरहनु भएको छ र अहिले?
हजुर। अब यसमा अहिले तपाईँ पनि आफै स्वयं महानगरको, काठमाडौँ महानगरको सचिव हुनुहुन्छ होइन, योगदानमा आबद्ध हुनुहुन्छ। धेरै व्यक्तिको यसमा सहयोग छ, अहिले टिमवर्क छ हाम्रो। सबभन्दा मैले सल्युट उहाँहरूलाई दिन चाहन्छु जो केन्द्रीय सदस्यहरू हुनुहुन्छ र विभिन्न नगर कमिटीका साथीहरू हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ जो तालिम लिएर भोलिन्टियर बन्नुभएको छ, उहाँहरूको झन् एकदम ठुलो भूमिका छ। मैले त्यो एउटा सुरुवात गरेको हो, यसलाई अगाडि बढिरहेको छ अहिले।
भनेपछि अहिले विभिन्न ठाउँमा हजुरको अभियानमा साथ दिने सहयोगी हातहरू विभिन्न जिल्लाहरूमै भइसकेको अवस्था छ।
हजुर, बढ्दै हुनुहुन्छ।
अहिलेसम्म कति जिल्लामा तपाईँले यसको समितिहरू गठन गरिसक्नु भएको छ सर?
हामीले समिति त लगभग पहिलाको हिसाबमा 65 झन्डै जिल्ला पुगेको थियो, तर बिचमा केही जिल्लाहरू अलि निष्क्रिय भएपछि हामीले अर्को प्रावधान ल्यायो कि जिल्ला सिस्टम खारेज गरेर हामीले हर पालिका स्तरीयमा गयौँ। हजुर, अब पालिका स्तरीय गठन हुँदा नगर कमिटी जुन बनिरहेको छ, गाउँपालिका या नगरपालिका, यो चाहिँ हामी लगभग आगामी असोजसम्म हर जिल्लामा चाहिँ नगर कमिटीहरूमा पुग्नेछौँ।
भनेपछि यो अभियान निरन्तर रूपमा अगाडि बढिरहेकै अवस्था छ।
हजुर
अहिले तपाईँहरूको यसमा यो संस्थामा आउनको लागि र जोडिन चाहने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूले कस्तो खाले प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ सर योगदान राष्ट्रको लागि जुन संस्थामा आबद्ध हुनको लागि?
हजुर हजुर। यस्तो छ, यसमा जोडिनको लागि हामी सहज छ, हरेक जिल्लामा नगर कमिटीहरू बनिरहेको छ र यसको केन्द्रीय कार्यालय काठमाडौँमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र सोसियल जुन हाम्रो योगदानको फेसबुक पेज छ या डाइरेक्टली ओम उप्रेती मेरो फेसबुक प्रोफाइल पेजबाट पनि उहाँहरू आबद्ध हुन सक्नुहुनेछ। र यसको हाम्रो वेबसाइट पनि राखेको छ www.cfnnepal.com.org। यसमा पनि हामीले चाहिँ वेबसाइटबाट पनि उहाँहरूले सदस्यता लिन सक्नुहुन्छ।
त्यहाँबाट पनि उहाँहरूले हेरेर यसो सदस्यता शुल्कको बारेमा अलिकति मलाई यसो बताइदिनुहोस्।
हजुर सदस्यता शुल्क एकदमै निम्न छ, जम्मा 200 रुपियाँ राखेका छौँ हामीले र यो एक वर्षको लागि र पछि रिन्यूको लागि 150 छ र यदि कोही आजीवन बन्न चाहनुहुन्छ भने चाहिँ त्यसको रु 5100 छ।
अहिलेसम्म नेपालभरिको अवस्थामा हजुरहरूको सदस्य सङ्ख्या आजीवन कति हुनुहुन्छ र साधारण सदस्य हजुरले अहिले भन्नुभयो त्यो कति सङ्ख्यामा छ सर अहिलेसम्म?
हजुर, यस्तो छ, लगभग ठ्याक्कै भन्नुपर्दा झन्डै 300को हाराहारीमा आजीवन पुगेको छ हाम्रो र यो क्रम जारी छ, हरेक दिन जस्तो भइरहेको छ अहिले है।
ओके।
र सेकेन्डमा साधारण सदस्यको हामी अहिले जब आगामी असोजमा हाम्रो साधारण सभा हुन्छ त्यसमा फुल डिटेल आउनेछ र तर पनि अहिले हाराहारी हिसाब गऱ्यो भने 30 देखि 40 हजारको बिचमा अहिले हाम्रो साधारण सदस्य छन्।
स्पेसल्ली योगदान राष्ट्रको लागि जुन अभियानले एउटा प्राथमिक उपचारसँग मात्र रिलेटेड तालिमहरू दिनुहुन्छ कि योभन्दा बाहेक अरू कुनै सेक्टरहरूमा पनि हजुरहरूले प्रशिक्षण गर्दै हिँड्नु भएको छ सर?
हजुर, होइन, अहिले हामीले हालै पनि हामीसँग यो तपाईँको प्राथमिक उपचार बाहेक वाटर रेस्क्यु पनि छ है। त्यसपछि गएर आगोले पोलेको घटनाहरू, अब विभिन्न आगलागी हुँदाखेरिमा, त्यसै गरेर बाढी पहिरोमा एउटै विपदमा पनि भयो र सरसफाइमा हामीले गर्न सक्छौँ। त्यसपछि जनचेतनामूलक र राज्यमा कुनै पनि चिज हामीले गर्दा त्यसलाई देशको उन्नति हुने किसिमका हामीले योगदान गर्न सक्छौँ जनचेतनाबाट। जस्तै गरेर भोलिको दिनमा अहिलेलाई चाहिँ हाम्रो यो नै छ, तर पछि हामीले यसलाई अब थप गर्दै लानेछौँ। जस्तै ब्लड डोनेसनहरू पनि अहिले छ र विशेष गरेर एम्बुलेन्स सेवा र अन्तर्राष्ट्रिय स्तरीयको जुन हामीले एउटा विधानमै छ त्यो चाहिँ हामीले अगाडि बढाउने प्रक्रियामा छ त्यो पनि, र धेरै कुरालाई हामी अझ अगाडिमा जोड्दै लिएर जानेछौँ।
ओके। यसो उद्देश्यहरू जोड्दै जाने क्रममै रहन्छ।
हजुर, जोड्ने क्रममा अब देशमा कस्तो खालको जरुरी पर्छ यो चिजलाई हामी मध्यनजर गरेर युवा रोजगार भयो, युवाहरूलाई चाहिँ तपाईँको तालिमका विषयहरू भयो होइन, विभिन्न चिजहरू, त्यसै गरेर बाल शोषणहरूका कुराहरू छन्, महिला हिंसाका कुराहरू छन्, हर चिजमा हामी काम गर्नेछौँ त्यसमा।
ए ओके। अब जस्तै नेपालको भौगोलिक अवस्था हेर्ने हो भने हिमाल पहाड र तराईको हावापानी नै फरक छ, त्यो ठाउँ अनुसारको प्राथमिक उपचार पद्धति पनि फरक हुन्छ कि अथवा केस अनुसार नै केस अनुसारको उपचार विधि हुन्छ सर यसमा?
हजुर हजुर, अभियसली फरक छ, किन भन्दा तपाईँको अबको सिजन गर्मी सुरु हुँदैछ होइन, तराईमा गर्मी बढिसक्यो भने यहाँ ठिक छ, अहिले पनि हामी ज्याकेट लगाइरहेछौँ र हिमालमा गयो भने त अहिले पनि तपाईँको माइनस छ अहिले पनि। भनेपछि तिनटै कन्डिसनमा हामी जब पहाडमा जान्छौँ हाई एल्टिट्युडको प्रब्लम छ। अहिले म्याक्सिमम् हाम्रा देशका व्यक्तिहरू निकै घुम्ने चलन चलिरहेको छ नि होइन, तराईबाट पहाड जानुहुन्छ अचानक र त्यहाँ हाई एल्टिट्युड सिकनेस हुन्छ उहाँहरूलाई, त्यसै गरेर लु लाग सरी हाइपोथर्मिया हुन्छ, चिसो लाग्छ उहाँहरूलाई होइन। यो घटनामा चाहिँ निकै व्यक्तिहरूमा जानकारी छैन, त्यसले गर्दा मृत्यु पनि भइरहेको कारणमा हामीले र अब तराईतिर गयो भने अब सर्पको प्रकोप छ अब होइन, हामी त्यसलाई बढी फोकस गर्छौँ, हिट स्ट्रोकको बढी प्रकोप छ, लु लाग्ने, र काहीँ हामी पानीहरू भएको ठाउँमा बढी बाढीको प्रकोप छ भने त्यहाँ गएर वाटर रेस्क्युका हामी बढी जोड दिन्छौँ र फरक छन् अलिकति।
भनेपछि भौगोलिक बनावट अनुसारको तालिम फरक फरक नै हुन्छ।
हजुर, अनुसारको तालिम हुन्छ। हजुर
जस्तै सामान्यतया एउटा हामीले अब हाम्रो दैनिक समाजमा घरमा घट्ने घटना तपाईँको सामान्यतया एउटा खाँदाखेरि अब घरमा मासुको परिकार पाक्दै गर्दा हड्डी खाँदा खाँदै हड्डी अड्क्यो, मानव त्यो हड्डी अड्किँदाखेरि सामान्यतया प्राथमिक उपचार घरमा टक्क हाम्रो दर्शकहरूले बुझ्ने गरेर यसो हजुरले देखाइदिनु भयो भने त्यस्तो अवस्थामा तत्कालै ती परिवारले कसरी चाहिँ रेस्क्यु गर्न सक्ने कन्डिसन हुन्छ?
हजुर हजुर हजुर, यस्तो छ, उहाँहरूलाई मैले जानकारी दिन्छु। यो हड्डी मात्रै नभएर कुनै पनि चिज खाँदाखेरिमा तपाईँले चाहे भातै खाँदा होस् अड्क्यो भने, या माछाको काँडा होस्, या तपाईँको फलफुल खाँदा होस्, या कुनै खेलौना अड्केर होस् बच्चा, र प्रोसेस के छ भने अड्क्यो भने हामीले यहाँ गर्दनमा हिर्काउनु हुँदैन है, एकदमै डेन्जर हो यो। र यसको अलग्गै प्रक्रिया छ जुन हामीले ब्याक ब्लो गर्नुपर्छ र बिचोबिच ढाडमा चाहिँ यो हातको हत्केलाले चाहिँ ब्याक ब्लो दिने, 5 चोटि हिर्काउने र अलिकति झुकेर।
ओके।
अब यसको लागि प्र्याक्टिकली हामी भिडियो पनि राख्छौँ होइन, हजुरको च्यानलबाट पनि आउँछ यो। र ब्याक ब्लो गर्ने र त्यसपछि निक्लेन भने हामीले एब्डोमिनल थ्रस्ट गर्ने सेम प्रोसेसमा, र र यसरी चाहिँ निक्लिने धेरै सम्भावना हुन्छ। तर महिला गर्भवती छन् भने चाहिँ हामीले एब्डोमिनल थ्रस्ट नगर्ने, ब्याक ब्लो मात्रै गर्ने। र मेन चिज चाहिँ के छ भने अड्किँदाखेरमा हामीले के गर्नु पर्यो भने कुनै पनि चिजहरू खुवाउने नगर्ने, तपाईँको गुराँसका फुल, चिउरा, अब केरा, विभिन्न चिजहरू बिल्कुलै नखुवाउने। पार्टियल ब्लकेज छ भने तपाईँले केही खानुभयो भने फुल ब्लक भइदिन्छ र त्यो के हुन्छ, व्यक्ति मृत्यु हुन्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ तपाईँहरूले। र सास चलिरहेको छ, बिरामी बेहोस छ भने पनि हामीले अस्पताल लाने क्रम गरिहाल्ने, तर खुवाउने ओर्ने नगर्ने र होसमै भए पनि उसलाई गाह्रो भइरहेछ भने यो प्रोसेस गर्ने, भएन भने चाहिँ अस्पताल लाने काम गरिहाल्नुपर्छ।
जस्तै त्यही कन्डिसनमा तपाईँको तराई बेल्टमा त अझ सर्पहरूको बिगबिगी नै बढी छ।
हजुर,
सर्पले इन्स्ट्यान्ट टोकेको कन्डिसनमा कस्तो खाले प्राथमिक उपचार गर्न?
यो यस्तो छ, सर्पले टोक्यो भने चाहिँ हामी तपाईँहरूलाई एउटा इन्फर्मेसन के दिन चाहन्छौँ, सर्पले टोक्यो भने बाँध्ने नगर्ने या काट्ने या रगत त्यो चुस्ने ओर्ने गर्नु बिल्कुलै भएन तपाईँहरूले। र पोटास पानीले धुने, साबुन पानीले धुने, यो सब गरेर नबस्ने र तुरुन्तै अस्पताल जाने क्रम गर्ने। र अस्पताल लाँदाखेरमा चाहिँ उसलाई धेरै मुभमेन्ट हुन नदिने, हिँड्न ओर्न दौडिन नदिने, सकेसम्म गाडीमै राख्ने या एम्बुलेन्समा है, बाइकहरूमा भन्दा, र उसलाई तातो बनाएर लिएर जाने र बेहोस भयो भने सुताउने र उसलाई तातो बनाएर जति सक्दो चाँडो अस्पताल लानुभयो भने केही समय अझ उसलाई बाँच्नलाई मद्दत गर्छ।
ओके, अब नेपालको भौगोलिक हिसाबले हेर्ने हो भने हाम्रो बाटोघाटो एकदमै तपाईँको भिड पाखा पगेरामै छ, गाडीहरू एक्सिडेन्ट हुने र धेरै घटनाहरू भइरहेको देखिन्छ।
हजुर हजुर हजुर
अब त्यस्तो कन्डिसनमा मान्छेले अब हिँडिरहेको कन्डिसन छ भने एक्सिडेन्ट भएको कन्डिसनमा गएर मान्छेले पर्सनल अब तपाईँको सर्वसाधारणले गएर त्यहाँ छुनसम्म रेस्क्यु गर्न चाहँदैन। एउटा यो कानुनी झन्झटले पनि होला, अथवा तपाईँको हेर्दाखेरि तपाईँको अब एउटा ट्रेन नभएर पनि होला। यो खाले कन्डिसनमा अब त्यहाँ देखिरहेको मान्छेले त्यस्ता एक्सिडेन्ट भएको मान्छेहरूलाई रेस्क्यु गर्नको लागि यो कस्तो खाले सामान्यतया बुझ्ने हिसाबले कस्तो तरिका पद्धति अपनाउन सकिन्छ सर त्यस्तो कन्डिसनमा?
हजुर, यो अलिकति चुनौती छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि तपाईँहरूको सामने दुर्घटना भएको छ भने पहिलो स्टेजमा हामी के छ त्यसमा दक्ष छौँ कि छैनौँ, होइन? तपाईँलाई तालिम थाहा छ कि छैन, ज्ञान छ कि छैन, छ भने तपाईँले फ्रन्ट लाइनमा डाइरेक्टली टच गर्न सक्नुभयो, बिरामीलाई सहयोग गर्न पाइयो, होइन? तर यस्तो अवस्थामा यदि तपाईँ आफै तालिम प्राप्त छैन भने पनि हामीले त्यहाँ ट्राफिक कन्ट्रोल गर्न सक्यौँ, रोडमा उसलाई हटाउन सक्यौँ, सुरक्षित ठाउँमा तुरुन्तै प्रहरीलाई खबर गर्न सक्यौँ, एम्बुलेन्सलाई तुरुन्तै बोलाउन सक्यौँ, होइन? यति गर्दा पनि ठुलो सहयोग हुन्छ। र अर्को कुरो, कतिपय जनमासमा चाहिँ छुँदाखेरमा भोलि झन्झट हुने, समस्या हुने यस्ता घटनाहरूले भनेर छुन डराउनुहुन्छ, यो गर्नु हुँदैन। र अहिले धेरै अपडेट छ प्रहरीमा पनि, तपाईँलाई त्यति धेरै अप्ठ्यारो पार्नुहुन्न। तर तपाईँहरूले के चाहिँ गर्नु पर्यो भने एभिडेन्स राख्नुपर्छ, सकेसम्म भिडियोहरू बनाउने र सहयोग गरेको बेलाको भिडियोहरू कसैलाई खिच्न लगाउने, सोसियलमा चाहिँ सकेसम्म बरु नहाल्ने पर्मिसन बिना, र त्यसलाई चाहिँ हामीले प्रहरीमा बुझायौँ भने चाहिँ यसले हामीसँग त्यो रेकर्डिङ रिपोर्टिङ हुन्छ, इन्सिडेन्ट रिपोर्टले चाहिँ एकदम सहज हुन्छ, कुनै झन्झट हुँदैन।
अब यो योगदान राष्ट्रको लागि यो जुन संस्था छ यसको भावी कार्य योजनाहरू के के छन् सर?
हजुर, योगदान राष्ट्रको लागि भावी योजना त धेरै छन्, तर हामी वान बाई वान अब देशको माग अनुसार, होइन, अब टिमका सल्लाह सुझाव अनुसार हामी अगाडि जाँदैछौँ। र एउटा चाहिँ हामी रिसेन्टली कुनै गाउँपालिकाबाट घर घरमा प्राथमिक उपचार दिँदैछौँ एउटा पालिकालाई, त्यो अहिले म भन्न चाहदिनँ, कुनै हाम्रो अफिसियली एग्रिमेन्ट हुँदैछ।
ए भनेपछि योगदान राष्ट्रकै अभियानले घर घरमै प्रत्येक घरमा गएर अहिले प्राथमिक उपचार सम्बन्धी तालिम दिँदै हुनुहुन्छ।
हजुर हजुर, गएर गएर हजुर यो रेकर्ड राख्दैछौँ र यो चाँडै नै एउटा प्रक्रिया हुँदैछ यो धादिङ जिल्लाको कुनै पालिकामा।
ओके
र यसै किसिमले यदि हामी त्यसलाई प्रभावकारी रह्यो भने देशैभरिका अभियान यो अगाडि बढाउनेछौँ। दोस्रोमा हामीले ब्लड डोनेसन र ब्लड ब्याङ्करका कुरा मेन इम्पोर्टेन्ट छ। त्यसपछि गएर एम्बुलेन्स व्यवस्थापनमा सरकारलाई सहयोग गर्ने कसरी गर्दा उत्कृष्ट रहन्छ, किन भन्दा हाम्रो देशमा एम्बुलेन्समा GPS system र कल सेन्टर र प्लस एम्बुलेन्समा स्वास्थ्यकर्मी नहुँदा हामी एम्बुलेन्समा बिरामी हालिदिन्छौँ र अस्पताल पुग्दा मृत्यु हुन्छ। किन भन्दा हरेक घटनामा अलग प्रक्रिया छ एम्बुलेन्समा सुताउने तरिका, होइन? हार्ट एट्याक भयो भने अलगै छ, सर्पले टोक्दा अलगै छ, खाना खाँदा अड्क्यो अलगै छ, करेन्ट लागेको अलगै छ, आगोले पोल्दा अलगै छ।
ओके, जस्तै सामान्यतया आगोले पोल्दा के गर्न सकिन्छ सर?
छोटो आगोले पोलेको घटनामा तिनवटा स्टेपमा जाउँ हामी। First degree, third degree, second degree र थर्ड डिग्री भन्छौँ हामी। अब फर्स्ट डिग्रीमा सुरुवातमा नर्मल पोलेकोमा चाहिँ हामीले पानीमा पोलेको ठाउँमा धुने, धारामा गएर है, हल्का रातो भएको छ, खानावाना पकाउँदा यताउता गर्दा पोल्यो भने आइरन लाउँदा ओर्दा होइन, त्यो चिजलाई चाहिँ हामीले रनिङ वाटरमा बगिरहेको धारामा गएर भिजाउने। 15-20 मिनट भिजाउँदाखेरिमा ठिक राम्रो छ, फोका उठेन भने ठिक छ।
ओके
अब फोका उठ्यो भने नफुटाउने त्यसलाई, र हामीले अझ बढी धेरै फोकाहरू आएर घावै होला जस्तो भयो भने चाहिँ गाह्रो हुने अवस्था भयो भने चाहिँ डक्टर बाटोमा गएर देखाउने है। सेकेन्ड डिग्रीमा यदि कुनै पार्ट मात्रै जल्यो, पुरै छालै जल्यो भने पानीहरू नहाल्ने बिल्कुलै हामीले है, मन्जनहरू लगाउने, घिउकुमारी लगाउने, तेल या इत्यादि लगाउने काम बिल्कुलै नगर्ने र तुरुन्तै अस्पताल जाने। र त्यो भयो भने डक्टरलाई के हुन्छ, सफा गर्नलाई पनि सहज हुन्छ र ट्रिटमेन्ट गर्न अगाडिको उपचारलाई सहज हुन्छ। तेस्रोमा हामी थर्ड डिग्रीमा के भन्छौँ भने जस्तै आत्मदाहका कुराहरू भए, विभिन्न आग लागि हुँदा ग्यासहरू विस्फोट भइरहेछन् होइन, यस्ता घटनामा चाहिँ मानिलिउँ शरीर 25-30% भन्दा बढी जलिसकेको अवस्थामा चाहिँ बिहोस छ भने हामीले सुताएर हाइपोभोल्मिक सक ट्रिटमेन्ट गरेर लानुपर्छ। यसमा चाहिँ कस्तो हुन्छ भने सुताउने र उसलाई खुट्टालाई हल्का माथि गरिदिने र ओढ्नीहरू चाहिँ तपाईँले पोलिस्टरहरू ओढाउनु भएन र यदि नटाँसिने खालको छ भने चाहिँ कभर गर्ने, हल्का धुलोहरू नपरोस् भनेर, नत्र खुल्लै राख्दा पनि केही भएन र अस्पताल लाने क्रम गरिहाल्ने एकदमै इम्पोर्टेन्ट छ।
ओके, अब अलिकति म फरक प्रसङ्गतिर पनि जान चाहेँ।
हजुर हजुर,
सर दुबईमा बस्नुहुन्छ, व्यावसायिक जीवन उता बिताइरहनु भएको छ, नेपालमा आएर पनि योगदान राष्ट्रको लागि अभियानमा निकै नै सक्रिय भइरहेको हामी देख्छौँ। यो दुइटै व्यावसायिक जीवन र यो सामाजिक कार्यलाई कसरी ब्यालेन्स मिलाएर हिँडिरहनु भएको छ सर?
मैले दुईवटा मात्रै मिलाएको छैन, अरू अरू धेरै कुरा मिलाएको छु ब्यालेन्समा।
ओके, झन् अलि जानकारी
मैले सामाजिक मात्रै होइन, सामाजिकलाई मिलाएको छु, मैले व्यवसायलाई मिलाएको छु, मैले आफ्नो स्वास्थ्यलाई मिलाएको छु, मैले परिवारलाई मिलाएको छु र मैले दैनिकी जीवनमा साथीभाइहरूसँग सङ्गतलाई पनि मिलाएको छु र सोसियलमा पनि म एक्टिभ छु र एभ्रिथिङलाई यो सहज त गाह्रै छ।
यो कसरी चाहिँ मिल्दो रहेछ, मैले ठ्याक्कै बुझ्न खोजेको कुरो चाहिँ।
हजुर, यो यस्तो छ, हामीले सबै कुरा चाहना हो र म के चाहन्छु भने जे तपाईँ गर्नुहुन्छ त्यसलाई एउटा नमुना बनाउनुहोस् जीवनमा होइन, तर पद र पैसाको हामी पछि नलागौँ होइन। के गर्दै हुनुहुन्छ अगाडि, त्यो कामले के सन्तुष्टि मिलिरहेको छ र त्यसलाई चाहिँ ध्यान दियो भने पक्कै पनि इन्ट्रेस्ट हुनु पर्यो व्यक्तिमा, उसमा चाहिँ हामीले अलिकति इच्छा हुनु पर्यो मनैबाट। र मलाई त के लाग्छ भने धेरैले त मलाई पागल पनि भन्नुहुन्छ, यसमा के भूत चढेको छ र राष्ट्रप्रति यत्रो योगदान गर्न चाहन्छ र हर महिना विदेशबाट नेपाल आउँछ, साँच्ची किन होला भनेर धेरै प्रश्न मलाई गर्ने मैले देखेको छु। र एउटा कुरो म के चाहिँ भन्न चाहन्छु भने सायद म यसैको लागि जन्मेको यही नै हो, नत्र भने त सायद म थाक्थेँ होला, सायद मैले स्टप गर्थेँ होला होइन। झन् म इनर्जी बढी भइरहेको छु, म झन् अगाडि बढ्न चाहिरहेको छु, झन् प्रभावित भइरहेछ होइन, अभियानलाई झन् अगाडि तीव्र रूपमा गइरहेको छ भने मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने पक्कै पनि म एउटा यही सूचनाको लागि जन्मेको थिएँ देशमा र मैले धेरै जीवन बचाउनुपर्छ र यसैको लागि म जन्मेको हुँ भन्ने मलाई लाग्छ।
अलिकति म व्यक्तिगत पाटोतिर पनि गएँ। सरको जीवनी हामीले र हाम्रो दर्शकवृन्दले हेर्दा पनि प्रेरणाको रूपमा लियोस् भनेर पनि मैले यो प्रश्नहरू गरेँ।
हजुर
सरको जन्म चितवनमा भयो।
हजुर,
चितवनको स्कुल लेभल चितवनबाटै भयो अथवा बाहिरी जिल्लाहरूमा भयो?
चितवनमा जम्मा 4 क्लाससम्म पढेँ त्यहाँ, त्यसपछि मेरो पढाइ नै काठमाडौँमा रह्यो 5 क्लासबाट र म कसै व्यक्तिको घरमा भाँडा माझेर पढ्थेँ।
ओके
मैले यसरी नै स्कुल लेभल र कलेज पनि पुरा गरेँ।
ओके, नयाँ नयाँ कुरो हो।
हजुर,
ए, अरूको घरमा सानो हुँदा भाँडा माझेर बस्नु।
भाँडा माझेरै मैले 10-12 जनाको परिवार थिएँ, त्यहाँ खाना पकाउने, भाँडा माझ्ने, घराइसी काम गरेर म स्कुल जान्थेँ डेली र दिउँसो स्कुल पढ्न जान्थेँ, बिहान बेलुका काम गर्थेँ र यसै गरेर मैले स्कुल लेभल पुरा गरेँ। त्यो पनि काठमाडौँ रहेर र यही अवस्थामा मैले पढ्ने क्रममा म फेरि विदेशी पछि गएर र यही क्षेत्रमा मैले फेरि त्यहाँ गएर काम गर्न पाएँ स्वास्थ्य क्षेत्रमा।
काठमाडौँबाटै जुन यो प्राथमिक उपचारकै क्षेत्रबाटै हजुरले उच्च शिक्षा पनि पढ्नुभयो।
हजुर, विदेशमा।
अलिकति म त्यो पिरियडमा फेरि फर्किन चाहेँ, म हजुरको बाल्य अवस्थामै फर्किन चाहेँ।
हजुर,
के घरको आर्थिक अवस्था कमी कमजोरी भएर तपाईँ काठमाडौँ अरूको घरमा आएर भाँडा माझ्नुभयो अथवा परिवारले नै हजुरलाई चाहिँ ल जाऊ गएर उच्च शिक्षा उता राम्रो हुन्छ भनेर अरू अध्ययन यता हुन्छ भनेर पठाउनु भएको अवस्था हो सर?
यस्तो छ, म चाहिँ खास भाँडा माझ्नुपर्ने अवस्थाको चाहिँ थिएन परिवारमा, तर म आफै केही सिक्न चाहन्थेँ होइन। केही सिक्ने क्रममा र मलाई केही गर्नुपर्छ भन्ने सानैमा एउटा थियो र त्यसले गर्दाखेरिमा मैले घरबाट सल्लाह गरेर निक्लेँ, म अब काठमाडौँ जान्छु र आफै दुःख गर्न चाहन्छु र मेहनत गरेर म पढ्न चाहन्छु, म हेर्न चाहन्छु आफैमा। र हाम्रो परिवारमा परिवार ठुलो थियो, सदस्यता धेरै थिए हाम्रा घरमा र परिवार ठुलो हुँदाखेरिमा पक्कै पनि असहज थियो। तर हामी मिडल फ्यामिलीबाट हुँदाखेरिमा हामी 9 दाजुभाइ थियौँ, 3 दिदीबहिनी।
ए ओके,
र हुन त हामी एउटा मुखिया परिवारकै थियौँ, बुवाको नामै मुखियाले चिन्नुहुन्थ्यो, तर पनि धेरै दाजुभाइ हुँदा त पक्कै पनि होइन गाह्रो हुन्छ नि। त्यसले गर्दा मेरो चाहिँ सोचाइमा के थियो भने म आफैले के गर्नुपर्छ र यही नै हो खास बचपनबाटै, र त्यसलाई मैले सक्सेस पनि गरेँ र आफ्नो सपनालाई पुरा पनि गरेँ।
यो ठुलो एउटा सफलता हो यो, किन भन्दाखेरि एउटा अर्काको घरमा बसेर भाँडा माझ्दै गर्दा र आज यो अभियानमा सम्म आइपुग्दाखेरि हजुरले पाउनु भएको सफलता त्यत्तिकै होइन, यो ठुलो कर्म र ठुलो त्यागले नै आएको हो, जो त्यो हजुरको मेहनतले नै हो। त्यो आउनलाई पनि यो ठ्याक्कै यो प्राथमिक उपचार सम्बन्धी नै विधामा म चाहिँ अध्ययन गर्छु अथवा यही क्षेत्रमा म आउँछु भनेर कसरी प्रेरणा जाग्यो सर हजुरलाई चाहिँ?
त्यस्तो त केही पनि होइन, तर म जब विदेश थिएँ र मेरो क्षेत्र त्यही सेक्टरमा पर्यो र पढ्ने क्रममा म कन्टिन्युली त्यसमै लाग्दै जाँदाखेरिमा के हुन गयो भने जब मैले सिक्ने क्रम भयो, मैले लन्डन गएँ 2015मा र हाइफिल्ड युकेमा मैले स्टडी गरेँ लन्डनबाट र रोयल लाइफ सेभिङ युकेबाट वाटर रेस्क्युको मैले ट्रेनिङ गरेँ युकेबाट।
ए ए ओके।
जब यो क्रममा चाहिँ मैले के पाएँ भने र फर्स्ट एडको ट्रेनिङ यो जब म ट्रेनर बन्दै गर्दाखेरिमा र दुबई एम्बुलेन्सको म अहिले ट्रेनर पनि हुँ युएईको। यो क्रममा चाहिँ देशमा टोटल्ली डिफ्रेन्ट मैले पाएँ। मेरो घटना मेरो घरै अगाडि चितवनमा कुनै व्यक्तिलाई चाहिँ करेन्ट लागेको अवस्थामा मेरै अगाडि ज्यान गएको मैले याद थियो मलाई सानोमा। र त्यहाँ के भएको थियो, करेन्ट लाग्यो, व्यक्तिलाई हात मालिस गरेँ र त्यो व्यक्तिको बाटोमा लाँदा लाँदै मृत्यु भयो। त मलाई के लाग्यो भने ओहो म त्यहाँ भए, मैले जानेको भए सायद त्यो व्यक्ति बाँच्थ्यो होला। यो चाहिँ मेरो एउटा ठुलो सपना थियो र यो कारणले नै मैले अनि के देखेँ भने पानीमा डुबेको व्यक्तिलाई पेटमा थिच्ने, सर्पले टोक्दाखेरिमा बाँध्ने, उल्टी गराउने विसेवनमा होइन, फेन्ट हुँदा हात मात्रै मालिस गर्ने, हार्ट एट्याक हुँदाखेरिमा स्टार्टमै सुताउने है, अरू यस्ता धेरै कुराहरू छन्। नाकमा रगत बग्यो भने माथि गर्ने, यो टोटल्ली डिफ्रेन्ट फरक जब पाएपछि मैले यो चाहिँ मैले देशको लागि गर्नुपर्छ र मैले मेरो आफ्नो लागि त मैले सबै चिज पाएँ र म देशको लागि केही पनि योगदान गर्न चाहन्छु भनेपछि यो सुरुवात भएको अभियान हो।
ओके सर, हामी लगभग लगभग कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा मैले सोध्न मन लागेको यो योगदान राष्ट्रको लागि अभियानमा चाहिँ यो अहिले जति पनि हजुरले लागिरहनु भएको छ, अभियानमा धेरै साथीहरू जोडिरहनु भएको छ, यसको खर्च जो चाहिँ कसरी म्यानेज हुन्छ सर? किनकि यो काम मैले जोड्न खोजेको खर्च त ठुलो छ यसको, अनि यो खर्च जो कसरी चाहिँ म्यानेज भइरहेको अवस्था छ सर?
हजुर, यो चुनौती छ र कतिपय साथीहरूले पकेटबाटै गर्नुभएको छ, काहीँ स्थानीय तहबाट अहिले सहयोग हुन थालेको छ। बाँकी इक्विपमेन्टहरू हामीले आफ्नै व्यक्तिगत रूपमा सहयोग गरेका छौँ। अब तालिमलाई मैले 1 रुपियाँ पनि लिँदैन, सिन्स 7 इयरबाट मैले लगभग हजुर
निःशुल्क रूपमा हजुरले नेपालभरि जहाँ गएर पनि प्राथमिक उपचार सम्बन्धी तालिम दिइरहनु भएको छ।
त्यो मात्रै होइन, म अघि बिहान होटलमा बसेको पैसा बिल म आफै तिरेर आएँ होइन।
ओके,
अब अहिले एकछिनमा खाना खान जान्छु, म आफै तिर्छु। बिहान चियाको र नास्ताको मैले आफैले तिरेँ होइन। अब यो टी सर्ट 500 रुपियाँमा हामीले लगाएको, तपाईँले पनि 500मा किन्नुभयो अस्ति होइन।
अभियसली,
हिजो यहाँ ट्रेनिङ थियो, चियाको पैसा कसले तिर्यो मलाई थाहा छैन, हल यो फ्री ओम समाज डेन्टलले दिएको थियो हामीलाई होइन, कुनै थिएन।
ओके,
चल्दो रहेछ त देशमा बिना पैसा पनि होइन।
भगवान्ले त आँट म पुर्याउँछु भन्ने कन्डिसन हुन्छ।
होइन, यहाँ त देशमा तपाईँको लाखौँ भत्ता लिएर सरकारी गाडी चलेर भ्रष्टाचार गरेर त देश बन्न सकेको छैन। हामीले एउटा योगदान राष्ट्रले हामी आफ्नै घरको खाएर म विदेशबाट आफ्नै पैसामा आएर म आफ्नै पैसाले होटलमा बसेर खाजा नास्ता गरेर म 13 दिनको समय म देशलाई दिएर आज बेलुका म फेरि फर्किँदैछु विदेश भनेपछि किन हुँदैन? हुन्छ नि त। तर त्यसको लागि के हुनु पर्यो भने तपाईँ आफू पहिला सक्षम हुनु पर्यो। तपाईँ आफ्नै परिवार भोको छ भने तपाईँ देशको लागि सोच्नु त्यो गलत हो। म चाहिँ के दिन्छु भने पहिला परिवार हेर्नुहोस्, आफ्नो व्यवसाय हेर्नुहोस्। तपाईँ जब आफ्नो पूर्णता भयो भने त्यही नै योगदान हो देशको। हर व्यक्ति सक्षम हुनु नै देशको। र आफ्नो घरमा खाने छैन, परिवारलाई चाहिँ पाल्ने कुरो छैन, विद्यार्थीको आफ्नो छोराछोरीको स्कुल फी तिर्ने छैन, अनि उहाँहरू झन्डा बोकेर हिँड्नु भएको छ पार्टीको, फलाना पार्टीको र म वो पार्टीको, म यो को, म यो नेता, अनि त्यहाँ नेतामा जाने, कुर्सीमा पुग्ने होइन, ठुलो पदमा पुग्ने, अनि भ्रष्टाचार गर्ने, अनि काठमाडौँमा घर बनाउने, अनि महँगा गाडीहरू चढ्ने, अनि सडकमा अवरोध गर्ने होइन, स्थानीयलाई चाहिँ हिँड्न अवरोध गराउने, तपाईँको सवारी भनेर घन्टौँ रोडलाई ब्लक गर्ने, यही नै समस्या हो त्यसको लागि।
हिजो मात्रै हजुरले एउटा वक्तव्य जारी गर्नुभएको थियो, मैले यसो सुनेको थिएँ, योगदान राष्ट्रको लागि ओम उप्रेती चाहिँ यसबाट राजनीतिमा त आउन खोजेको होइन भन्ने आक्षेप पनि तपाईँलाई आइरहेको भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर,
यो बारेमा प्रश्न पारिदिनुहोस् हाम्रो।
अन्त्यमा मैले हजुरहरूलाई फेरि पनि नमस्कार गरेँ। र राजनीति मैले 7 वर्षमा म 54चोटि देशमा आएँ र लगभग 200 भन्दा माथि ट्रेनिङमा मैले झन्डै 1.5 लाखजनालाई तालिम दिएँ र मैले 10 करोड हाराहारी मैले क्यास खर्च गरेँ पकेटबाट। मलाई नेतै बन्नु छ भने समानुपातिकमा मैले 1-2 करोडमै बन्छु नि, म किन यत्रो दुःख गर्नुपर्छ यहाँ, त्यो तपाईँहरूलाई थाहा छ। अब दोस्रो कुरो, देशमा यति धेरै च्याउ जस्ता पार्टीहरू छन्, भोलि योगदान राष्ट्रलाई पार्टी बन्ने हो कि भन्ने कति प्रश्न आउँछ। हजारौँ भयो भने योभन्दा चाहिँ के फरक पऱ्यो त उहाँहरूलाई, होइन र? हुनसक्छ भोलि देशको माग होला, यसमा झस्किनुपर्ने कुरै छैन। राम्रो छ भने हुनसक्छ भोलि हामीले देश चलाउनु पर्ला, तर हामी सकेसम्म यस्तो राजनीतितर्फ, किन भन्दा हाम्रो उद्देश्य भनेको जीवन बचाउने हो र यहाँ धर्म र राजनीतिको कुरो हामी जोड्दैनौँ र हामी कसैको घरमा आगो लागिरहेछ भने त्यो कुन पार्टीको भनेर हामी सोध्दैनौँ र कोही व्यक्ति दुर्घटनामा छ भने हामी तपाईँ पहिला कुन पार्टीको हो भनेर सोध्दैनौँ। जुन नेताजीहरूले गर्नु भइरहेको छ अहिले, तपाईँलाई कुन दुःख परेर गयो भनेदेखि पहिला उहाँले तपाईँको ब्याकग्राउन्ड हेर्नुहुन्छ, यो कुन पार्टीको हो, हाम्रो मान्छे हो कि होइन भनेर सोध्नुहुन्छ। इभन म आफै पनि कतिपय राजनीतिक बाटोमा सहयोग माग्न जाँदाखेरि पहिला उहाँहरूले बुझ्नुहुन्छ योगदान राष्ट्रलाई कुन पार्टीमा छ, ओम उप्रेती केमा छ, हाम्रो मान्छे हो कि होइन, यही नै समस्या छ। तर ठिक छ, उहाँहरूले सहयोग गर्नुभयो भने ठिकै छ, नत्र भने हामी तपाईँ हुनुहुन्छ साथमा, उहाँ हुनुहुन्छ होइन, तपाईँहरूको साथमा हामी अगाडि बढिरहनेछौँ। धन्यवाद।
हुन्छ सर, हजुरको अमूल्य समयको दिनुभयो, व्यस्तता बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. नमस्कार। Thank you. Thank you. नमस्कार सम्पूर्णमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यतिन्जेलसम्म रहेर मलाई साथ दिनुहुने मेरो क्यामेराम्यानलाई विशेष धन्यवाद दिँदै आगामी साता हामी अर्को एपिसोडको साथ हजुरहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।